ओके, नमस्कार। यहाँहरू सबैजना एकदमै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु है, एकदम राम्रो छ। मलाई चाहिँ एकदम धेरै चिसो भइरहेछ, काठमाडौँमा एकदम चिसो छ। तपाईँहरूकोतिर के कस्तो छ मौसम? आशा छ यहाँहरू सबैजना एकदमै आरामै हुनुहुन्छ। भर्खरै म आफ्नो योगा क्लास सकाएर बसिरहेको छु। धेरैजनाले सोध्नु भएको छ अनि सोध्नु पनि हुन्छ, मलाई निन्द्रा नै लाग्दैन, एक घन्टा जति लाग्यो भने पनि त्यसपछि म सुत्नै सक्दिनँ, रातभरि एकदमै जागा नै बस्छु, निदाउनै सक्दिनँ अनि एकदमै नराम्रो विचारहरू चल्छ, एकदमै गाह्रो हुन्छ भनेर सोध्नुहुन्छ है। फेरि म त्यस्तो धेरै यो क्षेत्रको विज्ञ पनि होइन र लामो समयदेखि लागिरहेको पनि छैन, 5-6 वर्ष त्यस्तै 5-7 वर्ष भयो होइन। तर मलाई आफूलाई लागेको कुरा म यहाँहरूलाई सेयर गर्दैछु र विशेष गरी जसलाई निन्द्रा लाग्दैन उहाँहरूको लागि यो भिडियो। ओके, राति सुत्नुभन्दा अगाडि यहाँहरूले फोनलाई चाहिँ आधी घन्टा एक घन्टा अगाडि नै साइडमा राख्ने, नभए राम्रो खालको म्युजिक गीतहरू बजाउने, साइलेन्स म्युजिकहरू बजाउन यहाँहरूले सक्नुहुनेछ। अनि त्यसपछि ढाडलाई यसरी सिधा बनाएर अनि आँखालाई बन्द गर्न सक्नुहुन्छ र बिस्तारै आफ्नो नाभि नाइटो छ नि, नाइटोदेखि लामो र गहिरो श्वास लिँदै छोड्दै गर्ने। ओके, र सुरु गर्नुहोस् त मसँगै। लामो श्वास लिनुहोस्, बिस्तारै छोडिदिनुहोस्। अगेन लामो श्वास लिनुहोस्, बिस्तारै छोडिदिनुहोस्। तपाईँले चाहिँ लामो र गहिरो श्वास लिने छोड्ने कम्तीमा 5 मिनट घडी हेरेर गर्नुहोस् ल, गाह्रो हुन्छ, एकदम अल्छी लाग्छ है, तर 5 मिनट तपाईँले लामो र गहिरो श्वास लिने छोड्ने चाहिँ गर्नै पर्छ। ब्रिदिङ एक्सर्साइज यो विशेष गरी यो श्वासको काम हो नि त, यसले चाहिँ हाम्रो मनलाई शान्त राख्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस पछाडि तपाईँले 108 पटक ओम उच्चारण गर्ने, च्यान्ट गर्ने, 108, निन्द्रा लागोस् गाह्रो होस् तर 108 पटकसम्म यहाँहरूले गरिरहने। जस्तो पुरा लामो र गहिरो श्वास लिँदै छोड्दै गर्नुहोस् र सुरु गर्नुहोस्। पुरा श्वास भर्ने पहिला अनि ल जति बेलासम्म गर्न सक्नुहुन्छ अ उ र म तिनवटा स्टेपको जति सक्नुहुन्छ त्यति गर्ने ल। फेरि अ ओके, तपाईँले यो अभ्यास चाहिँ कम्तीमा 7 दिन, ओके, कम्तीमा 7 दिन गरेर हेर्नुहोस्। निन्द्रा लागेन भने अनि मलाई भन्नुहोस्। एकदमै सजिलो विधि छ। अनि अन्तिममा चाहिँ तपाईँलाई म थोरै मेडिटेसनको विधि पनि दिन्छु ल। अब सुरुमा त ध्यान लाग्दैन, कहिले कता दिमाग कहाँ पुग्छ कहाँ पुग्छ के भएर होला त्यस्तो हुन्छ नि त, किनकि प्र्याक्टिस हो, बानी भएपछि पछि त कस्तो आनन्द आउँछ है, हल्का हुन्छ शरीर, एकदम चङ्गा जस्तै चम्किलो, एकदम उज्यालो भए जस्तो, कस्तो एकदम आनन्द भए जस्तो हुन्छ है। ओके, यसरी आफूलाई जसरी सजिलो लाग्छ, अब यसरी पल्टी मारेर हातलाई यसरी यो राखेरै गर्नुपर्छ भन्ने छैन, भित्तामा अडेस लगाएर पनि सक्नुहुन्छ गर्नलाई, सजिलोसँग गर्न सक्नुहुन्छ। अनि साइलेन्स म्युजिक साइडमा बजाउने, त्यस पछाडि अब कतिको मन्त्र उच्चारण गर्ने बानी छ है, नभए ओम नमः शिवाय ओम नमः शिवाय भनेर भन्दा पनि भयो, ओम नमः शिवाय मन्त्र उच्चारण गर्दा पनि भयो। त्यो चाहिँ अब जति जो पूजापाठहरू एकदम धेरै गर्न रुचाउनुहुन्छ यो त उहाँहरूको लागि एकदमै राम्रो हो नि त। नत्र भने चाहिँ 1 2 गरेर 1 2 3 4 गरेर 50सम्म काउन्ट गर्ने, त्यसपछि 50बाट 50, 49, 48 गर्दै 1सम्म काउन्ट गर्ने ल। नभए 1 1 1 1 1 1 गरेर भित्रभित्रै मनमा नै काउन्ट गर्ने। ल सुरु गर्नुहोस् त मसँगै। ढाडलाई सिधा राख्नुहोस्, सजिलोसँग बस्नुहोस्, आँखालाई बिस्तारै बन्द गर्नुहोस् अथवा आँखा खुल्ला राख्दा पनि हुन्छ, हजुरलाई जे सजिलो लाग्छ त्यही गर्नुहोस्। त्यस पछाडि साइलेन्स म्युजिकबाट पुरै शरीर हलुका भइरहेको फिल गर्नुहोस्।
शरीर एकदम आनन्द भइरहेको छ। म एकदमै शान्त छु, एकदम हल्का छु अनि म एकदमै खुसी छु, एकदमै खुसी छु। जे भइरहेको छ एकदमै राम्रो भइरहेको छ। जे हुनेवाला छ त्यो त झन् एकदमै राम्रो हुनेवाला छ, चिन्ता किन होइन? ओके, त्यस पछाडि 1 2 3 गरेर 50सम्म काउन्ट गर्ने, 50बाट 1सम्म काउन्ट गर्नुहोस् है। हजुरहरूको निन्द्रालाई केही न केही चाहिँ कम, यसले, मैले त्यो कति मान्छेहरूलाई गराएर पनि हेरेँ, अनि मैले एउटा दाईलाई त करिब 2 महिना जति गराएँ, उहाँलाई हल्का एन्जाइटी थियो भने अहिले उहाँ एकदम ठिक हुनुहुन्छ र नियमित उहाँले योग पनि गरिराख्नु भएको छ। निन्द्रा नलाग्नेहरूको लागि त एकदमै राम्रो विधि हो। थोरै थोरै शरीर चलाउने, एक्सर्साइज गराउने होइन, त्यो पनि गर्नुहोस्। अहिले चाहिँ चल्नुपर्ने आखिर हाम्रो शरीर थियो होइन, चलिरहेछ मन, एकदम मनमा व्यर्थ चिन्तनहरू आउँछ, तर शरीर हामीले कम चलाउँछौँ। त्यसैले एक्सर्साइज गर्नुहोस्, हल्का हिँड्नुहोस् है, अलिअलि पसिना चाहिँ निकाल्नुहोस् ल। आशा छ यहाँहरूको आजको दिन एकदमै राम्रो हुनेछ। यहाँहरूलाई 2026 अङ्ग्रेजी नयाँ वर्षको पनि धेरै धेरै शुभकामना छ। यहाँहरूको आजको दिन एकदमै शुभ रहोस्। नमस्कार, बाई। ओके, भोलि पनि एउटा भिडियो लिएर आउनेछु।